फर्स्टमा न्यू पेज निकाल्ने है। न्यू पेज हामीले वालपेपर साइजेसहरूमा काम गर्छौँ। फर्स्टमा हामीले यसमा 800 इन्टु 600 को वेबको साइजेस लिने अनि यसलाई क्लिक गरेर अनि यसलाई के गर्ने, ओके गर्ने है। ठिक छ। वालपेपर साइजेसहरू लिँदाखेरि यहाँ 72 रेजोल्युसन हुन्छ। We need to fix 72 resolution per inch pixel है। अब यहाँ हाम्रो के छ भनेदेखि 800 इन्टु 600 को यो वालपेपर बन्दैछ। यसलाई के गर्ने, ओके गरिदिने। फेरि यसलाई कन्ट्रोल are गरिदिने, रुलर आउँछ। रुलर यसरी राइट क्लिक गरेर right mouse click and change into inches or pixel. So we are using के त वालपेपर साइज, that's why हामीले के गर्नु पर्यो, यसलाई हामीले पिक्सेलमा चेन्ज गर्नु पर्यो। सो यसलाई हामीले डिभाइड गर्नु पर्यो टु पार्ट्समा भने यो के हुन्छ, यसरी रुलरलाई तानेर बिचमा डिभाइड गर्ने र दुईवटा पिक्चर्सहरूलाई के गर्ने, यसलाई मर्ज गर्नु पर्यो, मिलाएर राख्न पर्यो है। म यसलाई फर्स्टमा मिरर स्टाइल बनाउँछु। मिरर स्टाइल बनाउँदाखेरि डबल क्लिक गरेर पिक्चर निकाल्नु एउटा है। अनि त्यसपछि जस्तै कि यहाँ एउटा पिक्चर छ, यसलाई हामीले रेक्टेङ्गुलर एकपल्ट हेर त, हेर एकपल्ट राम्ररी। यसलाई हामीले रेक्टेङ्गुलर काट्ने, काटेर यसलाई के गर्ने, मुभ गर्ने, यसरी मुभ गरेर ल्याउने। अनि यसलाई कन्ट्रोल टी गरेर के गर्ने, ट्रान्सफर्म गरेर यसलाई साइजेस मिलाउने। साइजेस मिलाइसकेपछि यसलाई अनि इन्टर प्रेस गरेर त्यसलाई कन्फर्म गर्ने। फेरि अल्ट गरेर यसलाई के गर्ने, अर्को कपी गराउने। अनि कन्ट्रोल टी गरेर फेरि यसलाई के गर्ने, कन्ट्रोल टी गरेर अनि त्यसपछि फेरि यसलाई मिलाउने। यो मिरर स्टाइल बन्छ। कन्ट्रोल are भनेको रुलर फेरि हटाउने, कन्ट्रोल सेमी कोलन भनेको ग्रिड हटाउने। अब यसलाई सेभ गर्दाखेरि फाइल सेभ, सेभ गरेर डेस्कटपमा हामीले के गर्ने त, practical number 1। So it's a JPG file. JPG means joint picture group. All the images केमा हुन्छ रे, जेपिजी फाइलमा हुन्छ। पिएनजी राख्यो भने हामीले पोर्टेबल नेटवर्क ग्रुप भनिन्छ। पोर्टेबल नेटवर्क ग्रुपहरू वेबसाइटमा जनरली हामीले लोगोहरू हाल्दाखेरि पिएनजी फाइलहरू बनाउँछौँ। गिफ फाइलहरू भनेको हाम्रो ग्राफिक्स इन्टरफेस फाइलहरू हो। यो चाहिँ चल्ने खाले फोटोहरूमा युज गरिन्छ। So now you have to select the JPEG डेस्कटपमा अनि यसलाई सेभ गर्ने। अनि त्यसपछि ओके गरेपछि यसलाई हामीले डेस्कटपमा हेर्दाखेरि यो बनिसकेको हुन्छ यता वालपेपर। सो 1 नम्बर यो वालपेपर यसरी बन्छ।